याद गर्नु त अब सजिलो गरेर बस्न सक्ने भयौँ। अब हामी सजिलो गरेर बस्छौँ। अब लु, अब हामी 15 मिनट
भजन पाउँदा हट्यो सारा पीर।
पहिला हामी चक्र प्राणायाम गर्छौँ ल।
कृष्ण
म यो सङ्गीतलाई अलिकति मिलाउँछु।
ज्ञान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए
ल, यही बजेको सङ्गीतको लय सँगसँगै हामी घुम्छौँ ल।
परस्मै श्री
देब्रेबाट दाहिनेतिर यसरी ल सुरु गरौँ।
गुरवे नमः।
श्वास छोड्दै यता आएपछि श्वास लिने,
तस्मै श्री गुरवे
फेरि यहाँ देब्रेतिर गएर यहाँ चाहिँ श्वास छोड्ने, पुरा बिस्तारै है।
नमः।
अहिले केही हतार गर्नु छैन, एकदम यही गुरु वन्दनाको लयमा गुरु भक्ति चाहिँ सहित पुरै हामी यो आज चक्र प्राणायाम गर्दैछौँ।
कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
ध्यान मूलाधार चक्रमा है, मूलाधार चक्रलाई हामी पहिला सजिलो सक्रिय बनाउँदैछौँ, त्यसलाई सन्तुलित बनाउँदैछौँ। त्यसको निम्ति हामी गुरु कृपाको एकदमै हामीले पुरै गुरु कृपाको हामीले चाहिँ
गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
पुरै आश गरेर गुरु कृपाको हामीले आराधना गरिरहेको छौँ। हामीलाई गुरु कृपा आइरहेको चाहिँ छ, त्यो महसुसको चाहिँ साथमा
गुरुदेव कृपा पाए विवेकमा भरिदिने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने।
केही हतार गर्नु छैन, बिस्तारै बिस्तारै।
गुरु शब्द अन्धकारलाई प्रकाशले भर्ने, ब्रह्मा विष्णु महेश्वरको रूप धारण गर्ने।
एकछिनपछि हाम्रो चाहिँ शरीर आफै घुम्न थाल्छ, आफै पुरै सङ्गीतमा लयबद्ध भएर घुम्न थाल्छ।
गुरु शब्द अन्धकारलाई प्रकाशले भर्ने, ब्रह्मा विष्णु महेश्वरको रूप धारण गर्ने। साक्षात् रहेछन् देवतुल्य चरणेर, साक्षात् रहेछन् देवतुल्य चरणमा शिर। गुरुदेव भजन पाउँदा हट्यो सारा पीर, गुरुदेव भजन पाउँदा हट्यो सारा पीर।
अब बिस्तारै हाम्रो ऊर्जा मासतिर उठ्दैछ। स्वाधिष्ठान चक्रमा याद गर्ने ल। अब थोरै मूलाधार चक्र र
कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
नाभिदेखि त्यसको बिचमा त्यो भागमा याद गर्ने। मेरुदण्ड एकदम सिधै होस्।
सप्तरङ्गी इन्द्रेणी झैँ रूप तिम्रो सधैँभरि, मन्द मुस्कान मधुर बाणी पाए मैले अमृत सरी। सप्तरङ्गी इन्द्रेणी झैँ रूप तिम्रो सधैँभरि, मन्द मुस्कान मधुर वाणी पाए मैले अमृत सरी।
अब बिस्तारै आफ्नो ध्यानलाई नाभि क्षेत्रमा ल्याउने ल। अब नाभि क्षेत्रमा हाम्रो ऊर्जा नाभि क्षेत्रमा
चिन्तनको गहिराई सत्यताको जड पाए, चिन्तनको गहिराई सत्यताको जड पाए।
आइपुग्यो भनेर सम्झिने, त्यो फिल गर्ने है।
मेरा भन्ने सबै छाडी गुरुदेवको शरण आए, मेरा भन्ने सबै छाडी गुरुदेवको शरण आए।
यो प्राणायाम सँगसँगै हाम्रो चाहिँ त्यो सातैवटा चाहिँ चक्रहरू चाहिँ हाम्रो चाहिँ सक्रिय हुँदैछ। अहिले हामी मणिपुर चक्रमा आइपुगेका छौँ।
कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
श्वास मिलाउने, पछाडि जाँदा श्वास लिने, अगाडि आउँदा श्वास छोड्ने, त्यो याद गर्ने ल। हामी प्राणायाम गरिरहेको छौँ, चक्र प्राणायाम गरिरहेको छौँ। र अहिले हामी मणिपुर चक्रलाई एकदम सक्रिय बनाइरहेको छौँ।
अब बिस्तारै आफ्नो ध्यान
जीवनको मूल मर्म, असत्य र स्वार्थ त्यागे बन्यो असल कर्म।
अनाहत चक्र हृदय क्षेत्रमा ल्याउँ। पुरै अब हाम्रो चाहिँ ऊर्जा त्यहाँ आइपुगेको छ भन्ने हामीले चाहिँ फिल गरौँ।
शून्यतामा पाए मैले जीवनको मूल मर्म, असत्य र स्वार्थ त्यागे बन्यो असल कर्म। शरीर मन भावना चेतनालाई जगाउने, शरीर मन भावना चेतनालाई जगाउने, सुख शान्ति समृद्धिको मूल बाटो समाउने, सुख शान्ति समृद्धिको मूल बाटो समाउने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। लोभ मोह अहमलाई उपकारी बनाउने, मन वचन कर्ममा जीवन ऊर्जा जगाउने।
पुरै गुरु भक्तिको चाहिँ साथमा हामी चक्र प्राणायाम गरिरहेको छौँ।
लोभ मोह अहमलाई उपकारी बनाउने, मन वचन कर्ममा जीवन ऊर्जा जगाउने। नश्वर शरीर अमर आत्मा परमात्मा बोध, नश्वर शरीर अमर आत्मा परमात्मा बोध।
अब आफ्नो ध्यानलाई बिस्तारै कण्ठ क्षेत्रमा विशुद्धि चक्रमा है
दिव्य धामको मार्ग खुलाई असत्य निरोध, दिव्य धामको मार्ग खुलाई असत्य निरोध।
हाम्रो ऊर्जा विशुद्धि क्षेत्रमा आइपुगेको छ र अब विशुद्धि चक्रलाई हामी सक्रिय बनाउँदैछौँ त्यो भावसहित।
कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। गुरुदेव कृपा पाए विवेकमा भरिदिने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। गुरुदेव कृपा पाए विवेकमा भरिदिने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने।
अब बिस्तारै आफ्नो ध्यान आज्ञा चक्र है, आँखी भौँको बिचमा हाम्रो महिला दिदीबहिनी आमाहरूले टिका लगाउने ठाउँको याद गरौँ ल।
गुरु शब्द अन्धकारलाई प्रकाशले भर्ने, ब्रह्मा विष्णु महेश्वरको रूप धारण गर्ने।
अब हाम्रो ऊर्जा आज्ञा चक्रमा आइपुगेको छ भन्ने अनुभूति गरौँ, सम्झौँ है, त्यो फिल पनि गर्ने।
गुरु शब्द अन्धकारलाई प्रकाशले भर्ने, ब्रह्मा विष्णु महेश्वरको रूप धारण गर्ने। साक्षात रहेछन् देव तुल्य चरणमा शिर, साक्षात रहेछन् देव तुल्य चरणमा शिर।
याद गर्नु त हाम्रो शरीर अब आफै घुम्न थालिसक्यो।
हामीले कुनै प्रयास गर्नु पर्दैन, आफै पुरै गुरु भक्ति सँगसँगै पुरै लय भइसक्यो नि त।
गुरुदेव भजन पाउँदा हट्यो सारा पीरा, गुरुदेव भजन पाउँदा हट्यो सारा पीरा। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
यो आज्ञा चक्र सातैवटा चक्रहरूको
सप्तरङ्गी इन्द्रेणी झैँ रूप तिम्रो सधैँभरि, मन्द मुस्कान मधुर वाणी पाए मैले अमृत सरी।
नेतृत्व गर्ने चक्र हो, यो आदेश दिने चक्र हो। यो तेस्रो नेत्र पनि भन्छ यसलाई। यो आज्ञा चक्रले पुरै सातैवटा अरू चक्रहरू, छवटा अरू चक्रहरूलाई चाहिँ के गर्ने कि नगर्ने
सप्तरङ्गी इन्द्रेणी झैँ रूप तिम्रो सधैँभरि, मन्द मुस्कान मधुर वाणी पाए मैले अमृत सरी।
भन्ने त्यो निर्णय चाहिँ गर्ने मुख्य चाहिँ
चिन्तनको गहिराई सत्यताको जड पाए, चिन्तनको गहिराई सत्यताको जड पाए।
चक्र हो, मुख्य शक्तिको त्यो केन्द्र हो। र हामी अझ खास गरिकन अध्यात्ममा हामी जो लागिरहेका छौँ, हामीले आफै भित्रको त्यो आत्मज्ञान
मेरा भन्ने सबै छाडी गुरुदेवको शरण आए, मेरा भन्ने सबै छाडी गुरुदेवको शरण आए।
सो अध्यायमा जो हामी चाहिँ अब अत्यन्तै अभ्यस्त भइरहेका छौँ, त्यसको निम्ति एउटै चाहिँ यो चक्र, यो आज्ञा चक्र, जसको हाम्रो आज्ञा चक्र जति सक्रिय र सन्तुलित हुन्छ, जति स्वस्थ हुन्छ, त्यति नै हामी आफूभित्र गहिरो एकदम अनन्तसम्म हामी पुग्न सक्ने चाहिँ त्यो एउटा मुख्य द्वार हो, मुख्य बाटो हो, त्यो मुख्य केन्द्र हो त्यो।
कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
त्यसकारण यो आज्ञा चक्रलाई एकदमै हामीले स्वस्थ र सन्तुलित बनाउन हामीले हमेसा प्रयास गर्नुपर्ने हुन्छ। यसको निम्ति हाम्रो पुरै ध्यान 24 घन्टा आज्ञा चक्रमा चाहिँ
शून्यतामा पाए मैले जीवनको मूल मर्म, असत्य र स्वार्थ त्यागे बन्यो असल कर्म।
दिन सक्यौँ भने हामीले आफूलाई एकदमै सन्तुलित, एकदमै धैर्यवान र पुरै एउटा हाम्रो आफ्नो एउटा नेतृत्व विकास गर्ने, व्यक्तित्व विकास गर्नको निम्ति अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ यो चक्रको
शून्यतामा पाए मैले जीवनको मूल मर्म, असत्य र स्वार्थ त्यागे बन्यो असल कर्म।
है। अब बिस्तारै आफ्नो ध्यान
शरीर मन भावना चेतनालाई जगाउने, शरीर मन भावना चेतनालाई जगाउने, सुख शान्ति समृद्धिको मूल बाटो समाउने, सुख शान्ति समृद्धिको मूल बाटो समाउने।
तालुको क्षेत्रमा याद गरौँ ल। तालु थाहा छ नि हामीलाई होइन? हामी जन्मिँदाखेरि अत्यन्तै छाला मात्रै चाहिँ भएको ठाउँ, जहाँ हामीलाई आमाहरूले तेल लगाइदिएर पुरै सेक्नुहुन्थ्यो, त्यसलाई स्वस्थ बनाउनुहुन्थ्यो। त्यो सहस्रार चक्र हो।
कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
त्यो हामी बढ्ने क्रम सँगसँगै त्यो चाहिँ पुरिएको हुन्छ र अहिले पनि त्यसलाई चाहिँ हामी दशौं द्वारको रूपमा हामी चाहिँ त्यसलाई चाहिँ यो अध्यात्मले चाहिँ त्यसलाई मानेको हुन्छ। त्यसलाई ब्रह्मरन्ध्र पनि भन्छ, जहाँबाट हामीलाई चाहिँ ब्रह्माण्डीय ऊर्जा प्राप्त हुन्छ र खुसी, आनन्द, एकदमै त्यो खालको हामीलाई प्रसन्नता, पुरै हाम्रो आफ्नो भाग्य पुरै चाहिँ त्यही चाहिँ त्यो
लोभ मोह अहमलाई उपकारी बनाउने, मन वचन कर्ममा जीवन ऊर्जा जगाउने।
चक्रमा आधारित हुन्छ। त्यसकारण हामीले त्यो सहस्रार चक्रलाई चाहिँ एकदमै हामीले चाहिँ सक्रिय बनाउनको निम्ति, सन्तुलित बनाउनको निम्ति हामीले आफूलाई एकदमै पुरै आफूलाई चाहिँ एकदम चाहिँ
लोभ मोह अहमलाई उपकारी बनाउने, मन वचन कर्ममा जीवन ऊर्जा जगाउने।
सन्तुलित बनाइराख्नु पर्ने हुन्छ। धेरै कुरामा उत्तेजना अथवा आक्रोश अथवा कुनै त्यस्तो खालको भन्दा पनि आफूलाई एकदम पुरै शान्त बनाउने त्यो खालको एउटा अभ्यास गरियो भनेदेखि हाम्रो चाहिँ सहस्रार चक्र एकदमै सन्तुलित हुन्छ।
नश्वर शरीर अमर आत्मा परमात्मा बोध, नश्वर शरीर अमर आत्मा परमात्मा बोध। दिव्य धामको मार्ग खुलाई असत्य निरोध, दिव्य धामको मार्ग खुलाई असत्य निरोध।
र सहस्रार चक्र जति सन्तुलित र जति स्वस्थ भयो उति हामी चाहिँ यो ब्रह्माण्डसँग हामी एकाकार हुन सक्छौँ।
कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
यसरी हामीले सातैवटा चक्रको बारेमा हामीले थोरै भए पनि हामीले चाहिँ हाम्रो आफ्नो प्रयास गऱ्यौँ, हामीले आफूलाई चाहिँ एकदमै पुरै अभ्यस्त बनायौँ।
कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
र यो चक्रको बारेमा अब अहिले कुनै त्यस्तो नयाँ विषय भएको चाहिँ छैन।
गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
यो त जीवन विज्ञानको एउटा अभियानकै रूपमा यो चक्र विज्ञानको कार्यक्रम देश विदेशमा पुरै चाहिँ यो एकदमै
कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरे दिने।
पटक पटक आयोजना भइरहेको छ र त्यसमा हाम्रा कतिपय यहाँ अब हजुरहरू पनि यो चक्र विज्ञानमा सहभागी भइसक्नु भएको हुँदा त्यो चक्र विज्ञान कार्यक्रममा सहभागी हुँदाको त्यो अनुभूतिलाई हामीले कहिले पनि चाहिँ याद त्यसलाई चाहिँ नबिर्स्यौँ, त्यसलाई अभ्यास गरिरहौँ, त्यसलाई गुरुदेवले दिनुभएको त्यो विधिलाई हामीले अवलम्बन गरिरहौँ।
गुरुदेव कृपा पाए विवेकमा भरिदिने। गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
र जो मित्रहरू चक्र विज्ञानमा अहिलेसम्म सहभागी हुन सक्नुभएको छैन, हजुरहरूले पनि ढिलो चाँडो आफ्नो समय मिलाएर त्यसमा सहभागी हुनुभयो भने धेरै आफ्नो चाहिँ शरीरको बारेमा, शरीरको शक्तिको बारेमा थाहा हुन्छ। बिस्तारै आफूलाई शान्त बनाऊ, शान्त बनाऊ। र यहाँहरूले अत्यन्तै सुन्दर तरिकाले अभ्यास गर्नुभयो, यसको निम्ति धेरै धेरै आभार, धन्यवाद। बिस्तारै स्थिर स्थिर शान्त, आफ्नो जुन शरीरलाई एकदम अब स्थिर राखौँ, शान्त। फेरि पनि एकचोटि मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ है।